गुड मर्निङ साथीहरू। ल सधैँ आज पनि म तपाईँहरूमाझ नयाँ भिडियोको साथ उपस्थित भएको छु। कहाँबाट हेर्नुभएको छ सबैजना सन्चै मस्तै व्यस्तै आराम तन्दुरुस्त स्वस्थ हुनुहुन्छ होला भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूमाझ आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि गुड मर्निङ भन्दै आजको भिडियो पनि अब स्टार्ट गरेको छु मैले। कहाँ पुग्छु कहाँ कता जान्छु त्यो सबै तपाईँहरूमाझ देखाउने नै छु। हरेक ठाउँको क्लिप। आज भने खासै मौसम राम्रो छैन, त भएर आज खास टाढा जान्न म, यही नजिक नजिकैको क्लिपहरू लिएर तपाईँहरूलाई पस्किने छु। आज अलि टाढा टाढा जाने विचार थियो, अलि पानी पर्ने भयो, पानी पर्ने भएको भएर म आज टाढा नगइकन यही नजिक नजिकैको क्लिपहरू तपाईँहरूमाझ पस्किने छु। के कस्तो बन्छ सल्लाह सुझाव दिनुहोला, कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। हेरेर मनोरञ्जन गर्नुहोला। अब जङ्गलतिरको बाटो नै हिँड्नु पर्ला जस्तो लाग्यो। सबै बस्ती र जङ्गलको बिच हुँदै हुँदै आज यतै नजिक नजिकै हिँड्छु म, खासै टाढा जाँदिनँ। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया गर्नुहोला। त्यो बिचबिच जङ्गल हुँदै हुँदै जानु पऱ्यो। त्यो त बस्तीहरू देखिरहनु भएको छ, बस्ती नजिकको। यता ब्याक साइडमा हेर्नुहुन्छ भने यस्तै छ, यी जङ्गलै हो। यस्तो बाटो छ जङ्गलको बिचमा पनि यस्तै यस्तै बस्ती छ। म यही छेउछेउ आज नयाँ बाटोबाट तपाईँहरूलाई क्लिपहरू बनाउँदैछु। कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रियाहरू अवश्य दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूलाई माझ भिडियो पस्किरहेको छु है। त्यो साथी हेरेर मनोरञ्जन गर्नुहोला। बस्तीको छेउछेउ हुँदै जाउँ भनेर यता माथि त देखिहाल्नु भयो है, क्लियर छ। यस्तै हो यी पुरै डाँडा काँडा ढुङ्गा जङ्गल यता बस्ती रहेछ। म यही राउन्ड हान्दैछु आज, तालतिर नै लिएर जानेछु म तपाईँहरूलाई। नजिकै ताल पनि देखिनेछ यताबाट पनि। के कस्तो ठाउँ रहेछ हेरेर मनोरञ्जन गर्दै गर्नुहोला। अच्छा, यो त घरमा आउने बाटो रहेछ क्या, जान मिल्छ होला त्यताबाट। यता ब्याक साइडमा यस्तो छ है, यस्तै हो यो घरहरू यसरी छन् ढुङ्गाहरू। छेउछेउबाट जान मिल्ने हो कि होइन, पक्कै जान त मिल्ला भनेको त यो घरमा पो गइने त्यता। ए रहेछ ल, एकजना साथीले नि कुकुर डुलाउँदै रहेछन्, म अर्को साइडबाट जानेछु तल है त। हावा चलेको भएर पानीको छाललाई हेर्नुहोस् यस्तो मजाले। आहा, दामी सिन आएछ त। ल हेर्नु यस्तै छ है, म तालको छेउमा आएको, यो तालबाट हेर्दा यस्तो देखिने छ है। पानी यति माथि माथिसम्म आएको छ। यो बिच टाइपको हो। अब अहिले त जाडोमा त हुँदैन, गर्मी भएको बेलामा मान्छेहरू यहाँ आउँछन्। ल हेर्नुहोस् कस्तो छाला हानेको छ, आवाज त सही आएको छ त। हावा चलेको भएर आज छाल निकै नै चलिरहेको छ। के कस्तो लाग्दैछ, कतिको आनन्द गर्नुभएको छ ल हेरेर चित्त बुझाउनुहोस् है। टाढैबाट भए पनि हेरेर यसो इन्जोय गर्नुहोला। ब्याक साइडबाट यस्तो छ यो।
आनन्दले। ल हेर्नुहोस् क्या मजाको छाल आएछ भने पानीको। आहा ऊ त्यतातिर हेर्नुभयो भने ऊ छालले यस्तो मजाले पानी फालेको छ कि हावा निकै नै ठुलो हावा चलेको भएर यस्तो आनन्दको। ल कस्तो लाग्दैछ साथी यो सिन देख्दा कस्तो आनन्द आउँदो रहेछ। सर हावा चलेको छाल आज मजाले हावा ठुलो हावा चलेको भएर यस्तो मजाले छाल आएको छ कि चिसो पनि छ। ल हेरेर रमाइलो गर्नु। यस्तै छ छालको आवाज सुनिहाल्नु भएको छ। यस्तो मजाले छाल यस्तो आनन्दले आएको छ कि आहा, समुद्रको छेउतिर आउनु पनि आनन्द हुन्छ। यस हेरेर रमाइलो इन्जोय। कस्तो राम्रोसँग छाल बगेको छ। हावा ठुलो चलेको भएर आज पानी पर्ने देखाएको थियो, त्यही पानी पर्ने देखाएको भएर पनि होला सायद हावा पनि मजाले चलेको छ। र यही हावाको सँगै छालहरू पनि यस्तो मजाले समुद्रको छालहरूलाई हेर्नुहोस् यस्तो मजाले सही राम्रो तरिकाले छालहरू बहिरहेछ। यसो लर हुँदै यस्तो मजाले आउँछ यही माथिसम्म। यो कस्तो लाग्दैछ तपाईँहरूलाई, कतिको मन परेको छ, सल्लाह सुझाव दिनुहुने होला। यताको नि आजको भिडियो अब यस्तै नै हो। यता अब अन्य ठाउँमा जानेछु, अन्यत्रको के कस्तो रहेछ अन्य ठाउँको पनि म क्लिपहरू लिएर तपाईँहरूमाझ पस्किने नै छु। हेरेर मनोरञ्जन गर्नुहोला, हेर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल अब यो समुद्रको आडको आज यति नै भन्ने छ। यो पछि फेरि अन्य क्लिपहरू पनि आउनेछन् र अन्य पनि भिडियो अलिकति लामो हुन नि सक्छ, हेरेर सबैजनाले स्किप नगरिकन हेरिदिनु हुनेछ, हेरिदिनु होला भन्ने पूर्ण विश्वास गरेको छु। म आज धेरै टाढा नगइकन नजिकै हिँड्दैछु साथीहरू। आज टाढा खासै गइएन, अब सधैँ नै नजिक नजिक एरियाबाट छिरेर जङ्गल त छिरेर भयो भने त्यताबाट निस्किनु पऱ्यो। आज यता अर्को त्यहाँबाट अन्डरग्राउन्ड छिर्नु पर्ला। जङ्गल जङ्गल जस्तै हिँडौँ एकछिन भने नि फ्रेस हुन्छ जङ्गल हिँड्दा नि। के कस्तो बनेको छ हेरेर मनोरञ्जन गर्नु होला, किनभने आज म टाढा नगइकन यहीँ नजिक नजिक वरिपरिको मात्र बनाउन खोजिरहेको छु। आज अलि मौसम राम्रो छैन, त्यो भयो हुनाले आज खासै टाढा म जाँदिनँ। यतै नजिक नजिकको क्लिपहरू तपाईँमाझ पस्किनेछु। के कस्तो लाग्दैछ भन्नु होला, कतिको मनोरञ्जन गर्नुभएको छ भिडियोहरू हेरेर मनोरञ्जन पनि गर्दै जानु होला भन्दै। यस्तै छ ब्याकग्राउन्ड, जङ्गल भयो, घर ताल हो, यता पनि तालै देखिन्छ, यस्तै छ है त। खासै आज अब यही बस्ती बस्तीको बिचबाट राउन्ड हान्ने विचार गरेँ। आज म मौसमले गर्दा अलिक टाढा जान सकिनँ, अलिक टाढा जान विचार थियो तर पानी पर्ने भएको हुनाले फेरि त्यता जाँदा पनि त्यति राम्रो हुँदैन, पानी परिहाल्यो भने फेरि हिँड्न पनि गाह्रो हुने भएको भएर म तपाईँहरूमा आज यही बस्ती वरिपरिकै क्लिपहरू बनाइरहेको छु। के कस्तो छ कि यता हेर्नुहुन्छ भने डाँडै छ, जङ्गलै छ। जङ्गल र डाँडा त नभएको हल्का फुल्का डाँडा ढुङ्गै ढुङ्गा नभएको ठाउँ नै छैन। यता यो बस्ती नै हो। यस्तै आज यतै यतैको भिडियोहरू तपाईँहरूमाझ पस्किरहेको छु। ए दौडिहरूमा छ के कस्तो लाग्दैछ, कहाँबाट हेर्नुभएको छ सबैजनाले मनोरञ्जन गर्नुहोला हेरेर। यो ठाउँहरू यस्तो रहेछ भन्ने भिडियो हेरेपछि तपाईँहरूलाई पनि हल्का आइडिया भइहाल्छ है त। यस्तै हो। ल साथी, अहिले म यस्तो ठाउँमा आइपुगेँ। यता बाटो छ गाडीहरू हिँड्ने, यता यो मार्केट छ त्यहाँ। यस्तै हो यहाँको ठाउँ। यता गाडीहरू हिँड्ने र ऊ भइहाल्यो। म यस माथिबाट हिँडिरहेको छु। आजको हिँडाइ पनि अब यतै यतै नै यसै यसै हिँड्नेछु म। हेर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ। अब आज यतै नजिक नजिकै मात्रै क्लिप बनाउन खोजेको भएर, खासैमा टाढा गएन नगएको भएर आज नजिक नजिकको मात्र क्लिपहरू बन्नेछन्। हेर्नु होला, हेर्दै जानु होला के कस्तो बन्दैछन्। म जाने भनेको यता हो, यही बाटो हुँदै म हिँडिरहेको छु। यता नि जङ्गल छिरेर गयो भने हो नि त, जङ्गलले कति छिर्ने। आज साइड साइडबाटै हिँड्दै जाउँ भन्ने हेतुले म जङ्गल नछिरिकन बिच बिचबाट हिँडिरहेको छु है त। मेट्रो पनि गयो। के कस्तो ठाउँ रहेछ भन्नु होला। हरेक दिन आउनु त यस्तै नै हो, यहीँ वरिपरिकै हुनेछन्। अब अलि मौसम राम्रो हुँदा त म अलि टाढा पनि गएर त्यतातिरको पनि तपाईँहरूमा आज पस्किने नै छु। यहाँनिर यस्तो छ, हेर्नुहोस्, जता हेऱ्यो त्यस्तै जङ्गल नै, ढुङ्गा भने देखिन छोड्दैन। मात्र बनेको छ भिडियो आज। यस्तो छ बस्तीहरू, घरहरू, बाटो यस्तो गर्दै हुन्छ हरेक ठाउँमा। यस्तो तरिकाले गाडीहरू पार्किङ यसरी नै बनेको हुनेछन्। त्यतातिर यो बस्ती एरियामा यसरी नै मान्छे आनन्द शान्त हुनेछ। गाडी आयो यताबाट। के कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। यस्तै यस्तै बाटो हुँदै यहाँबाट छिर्नु पर्ला जस्तो छ। अब त्यो बाटोभन्दा यता भित्री बाटोबाट जानेछु म। एउटा ठुलै कसिएर हिँडिरहेछन्, यी पनि मर्निङ वाकमै निस्केका होलान्। म पनि यतैबाट अब निस्किनेछु। यही बाटो हुँदै जाउँ, कहाँसम्म पुगिन्छ। अनि गन्तव्य पनि आजको लागि टुङ्गिनेछ। हेर्दै जानुहोला, के कस्तो लाग्दैछ भन्नुहोला। हेरेर के कस्तो लाग्छ भन्नु। ठाउँ सबै यस्तै नै हो। हुन त हरेक दिन एउटै जस्तो देखियो होला, तर ठाउँहरू फरक फरक छन्। फरक ठाउँ भए पनि एउटै उता देखिहाल्छ। कहिले कता कहिले कता, हरेक दिनको रुटिन अलग अलग ठाउँबाट गरिरहेको छु मैले। हरेक दिन हरेक ठाउँ नयाँ ठाउँ हुँदै तपाईँहरूलाई भिडियो पस्किरहेको छु। यता पाइबा कति छ, यो बच्चाहरूको स्कुल, बच्चाहरू खेलिरहेका छन्। म यसै सिधै सिधै जाँदैछु। उसमा यस्तो छ है त। ल साथी, यहाँ नि बच्चाहरू खेल्ने पार्क हो, त्यहाँ के गर्दै रहेछ। र म आज यहाँबाट त बाटो ब्लक गर्दै रहेछ नि त, सबै बनाउन लागेको भएर होला, सफा गर्दै रहेछ कि के रहेछ। यहाँ बाटो पनि ब्लक गर्दै रहेछ। यस्तै छ यहाँको। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अब फेरि म तपाईहरुलाई भोलि नयाँ ठाउँ र नयाँ भिडियोको साथ उपस्थित हुनेछु। अब आजको भिडियो पनि तपाईहरुमा आज बिदा माग्ने बेला पनि हुन लागेको छ र बिदा पनि माग्छु पनि। अब यस्तै हुँदै फेरि भोलि नयाँ ठाउँ नयाँ भिडियोको साथ तपाईहरुमा आज उपस्थित हुने बाचा गर्दै सबैलाई शुभ दिन, गुड मर्निङ, स्वस्थ मस्त व्यस्त तन्दुरुस्त स्वस्थ रहनुहोला। जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा राम्रोसँग इन्जोय गरेर दिन बिताउनु होला भन्दै फेरि भोलि नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजलाई यो भिडियोबाट आजको दिनबाट बिदा माग्न चाहन्छु। फेरि भोलि तपाईहरुमाझ नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजलाई यो भिडियो पनि यही अन्त्य गरी सबैजनालाई शुभ दिन भन्दै टाटा बाई बाई नमस्कार।